नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले दुई तले घर लिएर आएको छु। काठमाडौँ जोरपाटी नारायणटार चोक नजिकै रहेको छ। 3 आनामा बनेको 9 कोठा रहेको छ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू बिछाएर बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले साना खालको गाडी राखेर दुई तिनवटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो देब्रेपट्टि साइडमा चाहिँ यहाँहरूले खानेपानीको धारा राखेको पाउन सक्नुहुनेछ। राम्रो डिजाइनमा बनेको घर रहेको छ। झ्याल ढोका चाहिँ यहाँहरूले काठकै प्रयोग भएको पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। मुनिको फ्ल्याटमा यहाँहरूले चारवटा रुम पाउन सक्नुहुनेछ भने दुईवटा बेडरुम, एउटा लिभिङ रुम, एउटा किचन रुम पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले कमन टोयलेट बाथरुम एउटा पाउन सक्नुहुनेछ। यो भर्याङ मुनि 10-12 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको मार्बलहरू लगाएको पाउन सक्नुहुनेछ। सेफ्टीको लागि यहाँहरूले स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई फर्स्ट फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने कलरमा पनि pink colour, light green colour लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने एउटा लो बेड राखेर, एउटा ठुलो खालको पलङ राखेर, दराजहरू राखेर पनि यहाँहरूले सोफा सेटहरू राखेर पनि निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने कलरमा चाहिँ यहाँहरूले light green colour, cream colour लगाएको पाउन सक्नुहुनेछ। दाहिनेपट्टि साइडमा चाहिँ यहाँहरूले उज्यालोको लागि झ्याल राखेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब गरेर साथै छेउमा आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अब म तपाईँहरूलाई किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम यहाँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर मोडुलर किचन बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। डाइनिङ टेबलहरू राखेर भुइँमा पनि राम्रो खालको टाइलहरू युज गरेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यो बेडरुम दक्षिण पश्चिम साइडको रहेको छ भने यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने टेबलहरू राखेर, पलङ दराजहरू राखेर पनि यहाँहरूले केही खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने कलरमा पनि यहाँहरूले राम्रो खालको कलरहरू लगाएको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने कम्बोर्ड फिट गरेर धाराको सामानहरू पनि राम्रो खालको फिट गरेको पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू काठमाडौँ जोरपाटी नारायणटार चोकतिर राम्रो खालको यस्तै घरको खोजीमा हुनुहुन्छ भने एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। मुनिको एक फ्ल्याट भाडामा दिएर एक फ्ल्याट आदिमा आफू बस्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। सेफ्टीको लागि रेलिङ चाहिँ यहाँहरूले स्टिलको पाउन सक्नुहुनेछ भने मुनिदेखि माथिसम्म नै यहाँहरूले भर्याङमा मार्बल लगाएको पाउन सक्नुहुनेछ। यो माथि छत रहेको छ भने छत यहाँहरूले खुल्ला पाउन सक्नुहुनेछ। प्लस यहाँहरूले एउटा बेडरुम पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने उहाँहरूले चाहिँ स्टोर रुम बनाउनु भएको छ। 1000 लिटरको दुईवटा ट्याङ्की रहेको छ भने 3 आनामा बनेको दुई तले घर रहेको छ यो। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी नारायणटार चोकबाट एकदमै नजिक रहेको छ। 12 बाई 12 पिल्लर भएको दुई तले घर रहेको छ भने 10-12 फुटे बाटोमा रहेको छ। यो घरको मोडा चाहिँ यहाँले पूर्वी मोडा पाउन सक्नुहुनेछ भने यो घरमा जम्मा 9वटा रुम रहेको छ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरू नारायणटार चोकतिर घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 30 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले तुपास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। यहाँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूलाई साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला। लाइक, सब्सक्राइब साथै फलो पनि गर्न नभुल्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।